बस्नु भएन भनेर लाइटर ट्याक्क पारेको त छैन माछालाई। बट अनि बल्ल समस्या आएको कि म झुटो बोल्दिनँ कि, म त सिधै सिधा बोल्दिनँ।
अनि त्यो मुटु चाहिँ त्यहीँदेखिकै समस्या आएको हो
तिनीहरूले पनि यस्तो मान्छे छ, रियली राम्रो बोल्ने मान्छे, उसले चाहिँ भप परेकै घटना छ भने साथीले भनिदियो नि त। तिन चारवटा क्यामेरा बोकेर आएको केटाहरू त ट्याक्सी लिएर उति जाने
भनेपछि तपाईँलाई एकदम त्यो राति चाहिँ भूतै देखिएको।
झन् त चढेर हिँड्यो।
यहाँ तलतिर
त्यो कस्तो केटी नै कि यस्तो
केटी नै हो, भर्खरको 17-18 वर्षको केटी थियो।
केटा मान्छेसित त
कि केटी नै त हिँडेको होइन?
केटी नै छ, कहाँ केटी हुने, लाइटर बालेपछि छैन त।
हो यो त कस्तो पागल हो त नि दिदी।
अनि नाउडाँडा मैले भट्टेखोलाबाट चढाएँ जस होइन, त्यसले चाहिँ 9 बजे थियो।
पुग्यो नि भाइ, मलाई त कामै भएन।
अनि दाइ रोक्नु त म नाउडाँडा जाने भने त्यो होटलबाट
सारिदिन्छ नै अरूले त,
कसले सारिन्छ?
जस्ट निक्ल्यो होइन, निक्ले पछाडि अनि यस्तो
अरू ठाउँबाट ऊ त्यो उसले नि सारिदिन्छ,
कसले
हात गर्दाखेरि पुष्पको जाडो थियो
ऊ दिनताहरूले पनि सारिदिन्थ्यो।
आज त साट्ने भनेर बल्ल अब यतासम्म त त्यो के अरे रेडी लाएर मैले बल्ल रेडी मैले यहाँ पैसा राखेको होइन।
त्यति जति तपाईँको चाहिँ यसको कुर्ता झरे थियो यहाँ। यसरी हात गर्दा यति कालो थियो कि औँला कालो थियो कि मैले जाडोको बेला पन्जा लगायो होला भन्ने मानेको
हेर त यी
आठ नफा हुन्छ क्या यो चिज पनि फेरि
किचकन्ने रहेछ। मैले जति कुनो चाप्छु 90को स्पिडमा
पैसा मात्रै खेर गयो भाइ,
आठ नफा भयो क्या।
पनि स्कुटीले छेउ चापे जस्तो हुन्छ, पछाडि ब्यालेन्स नमिले जस्तो हुने कि यस्तो
हालेको थियौँ भाइ 2100 हो
1600 हालेको थियो।
ढुकढुक भयो नि त मान्छेलाई, मुटुको
होइन। मैले
1600 मैले एक रुपियाँ राखेको
धड्कनै बढिसकेपछि त
सर्भिस गरेर आएको थिएँ, यो किन यस्तो भयो भन्ने
छु, दिएन छैन।
के आउने होला नि हेर त,
भयो कि मलाई बिगार्दैछ भन्ने भयो। मैले कुरा गरेर आएको थिएँ त्यसो, मेरो स्कुटीले त तान्न छोड्यो के भयो, मैले सर्भिस गरेर आएको पनि भनेको
कसले सारिन्छ सारिन्छ होइन यो त लाउने तिमीलाई
हल्लिए नि हुन्छ भाइ, के नआउने हो भइ।
ठ्याक्क। अनि त्यो सिडिएमए हुन्छ उसको टिभीएसको, त्यो सिडिएमएको तार फुत्के भनेर यसरी चाहिँ भ्वाच्च घुचेटेर लाइटर ट्याक्क पारेको त,
ए यो ताना चाहिँ खिच क्या पुरै, त्यो कामै नलाउने भयो भाइ।
कस्तो चिल्ली थियो अरूको
अनि स्कुटी स्टार्ट गरेको भयो। अनि बहिनी बस्नुभन्दा त यसो हेर्दा त छैन यार,
साट्न त अन्त कसैले पनि साटेको छैन।
मान्छे नै छैन।
अब ल्याएको साटे मात्रै, नत्र त साटेको छैन।
मान्छे छैन। त्यसको कपाल त यति राम्रो थियो नि, त्यस्तो कपाल मैले देखेकै थिइनँ।
त्यहाँनिर पैसा खेर गयो भाइ।
ग्यारेन्टी मात्रै दियो।
मान्छे उस्तै अन्त हट्याकट्याक हुने रहेछ नि त्यहाँ।
बिगार्ने खेर यसो उयो राख्ने मात्रै हो, नत्र त
कहाँको ढल्थ्यो मान्छे मर्थ्यो नि त। तपाईँको त्यसको कपाल त भर्खर पार्लरबाट चाहिँ बनाएर निक्ले जस्तो चढ्दै थियो लामो कपाल।
आएर जानु बनाइदियो।
र अहिलेको जमानामा यस्तो हुन्छ भन्दाखेरि मान्छेलाई विश्वास हुँदैन नि त कतैलाई।
राख्यौ अहिले फर्काएर ल्याइदियो बिर्सिएर त
अहिले त धेरैले विश्वास, बुढोहरूले पनि धेरै लाइक गरेछ। ट्याक्सीवालाहरूले हामीले दुईचोटि भेटेको, यो मेरो पाउरोटी ल्याउने केटाहरूले पनि भेटेको रहेछ
त्यो फर्काएर हाल।
आयो
यहाँ पाउरोटी झार्नेले।
कहाँ पुगेर आयो?
ए त्यो नौको डाँडामा त्यही ठाउँमा
हामी तिनजना त्यहीँ ठाउँमै हामी तिनजना थियौँ त, ठाउँ भएन, केटीले यसो गरेको थियो, हामी त चढाएन भन्नु भन्थ्यो।
यही आउने केटाहरू यहाँबाट फ्याल्ल रोक्रो भन्दा नि गरौँ, उहाँ रोकेर अनि उहाँ झारेर अन्त जान्छ फेरि।
अनि को आँटेको?
सेम ठाउँ तिनीहरूले पनि रिक्वेस्ट गरे पछाडि यो त आएको आइ भयो कि भिड त।
गाडी गाडी अनि ल्याइदियो।
अहिले कता गएको?
त्यो त 60-70 हजार रुपियाँ कमाइसक्यो कि
डेन्जर घटना घटेछ दाइलाई हेर। अहिले पनि दबाई चाहिँ खाइरहनु भएको छ नि।
तिनीहरूले। दबाई त म रेगुलर बेलुका 25
हो त, त्यो मुटुको भल्भमा चाहिँ त्यतिखेर एकैचोटि मान्छे हट्याकट्याक हुने नै त्यति हो, ब्लड एकैचोटि ट्रान्सफर हुन्छ कि।
तपाईँको त कमजोर दिल भएको मान्छे हुन्थ्यो भने नि त्यस्तो त सानो कुरामा ख्याचो डराउने म डराउनु कि, त्यो भएर म चाहिँ अलिकति नढलेको, नत्र उस्तै मान्छे त ढलिहाल्थ्यो त त्यहीँ राति बिखेछ अनि न गाडीको आवाज न के हिँड्ने न के हिँड्थ्यो, मरे मरे हुन्थ्यो। अरू त मलाई डर लागेन, त्यसले चाहिँ त्यो छेउतिर पेल्दाखेरि भिड भएको भए त्यसले फाल्ने विचार गर्दो रहेछ कि। 90मा त स्कुटी त अब धन्केर जान्छ नि, साह्रै गयो जस्तो लाग्छ। हेर्छु 90 छ अगाडि, स्कुटी तान्दैन, दुईजना बसेर यसरी हल्ला जस्तो कि स्कुटी पछाडि ब्यालेन्स नमिल्ने जस्तो, त्यसले पल्टाउनु खोजेको, म चाहिँ पल्टाउनु नसकेको।
तेरिका सोच्दा नि इमेजिनै गर्न नसकिने जस्तो।
राति सबभन्दा हिँड्दाखेरि एक्लै हिँड्दाखेरि यो प्रतीक्षालयहरू हुन्छ नि, एकान्त जङ्गल ठाउँमा गाउँतिर झर्नी बनाएको हुन्छ नि, त्यस्तोमा कहिले पनि नहेर्नु आउनु, भेटिन्छ कि
यहाँ भिरबाट खसेर मरे मान्छे मरेको त मान्छे
यहीँ भिडबाट खसेर
ठ्याक्कै निक्लिन्छ त्यहाँ, हामी बाटोमै निक्लिन्छ।
ठ्याक्क मान्छे गएर ट्याक्सी रोक्छ अनि ट्याक्सीहरू बाइकहरू रोक्छ। त्यसरी रातिमा कसैलाई चलाउन्नन्।
तर धेरैले भेटेर चाहिँ फर्स्ट टाइम हालेँ कि मैले बागलुङ रोडमा यो तोउँदै यो एकदम छिटो आयो कि
ए
भनेपछि अरूले पनि भेटेको रहेछ तपाईँहरूको यहीँ पाउरोटी ल्याउनेहरूले पनि।
धेरै भेट्यो।
सबैले यहाँ तलतिर पनि केटीले
यहाँ तल छ्यामाले पनि भेट्यो, मेरो घरै त्यहीँ।
भेटेको भर्ती चढाउनु जाँदाखेरि खसेर मरेर रहेछ त्यहाँ।
अब यस्तो भन्दा चाहिँ लास्टै मलाई पनि डर लाग्यो त, हिँडिन्छ नि त त्यो बाटो,
राति हिँड्नु त गाह्रो हुन्छ, रातिमा त गाह्रो
राति हिँड्न नहुने रहेछ यहाँ।
के अरे
भने लाइटर बालेपछि हराउने फेरि
हुन्छ।
आगो बस्यो लाइटर त बरु फुर्कै
लाइटर एनी टाइम बोकेर हिँड्नु भनेको म त जहिले पनि बोकेर हिँड्छु। म चुरोट खान्न नखाए पनि मेरो त मनी ब्याग अगाडि हुन्छ, त्यहाँ ठ्याक्क हालेर हिँड्न खाएको हुन्छु कि। लाइटरले ठुलो काम गर्छ। एकचोटि लुम्लेमा आएको त्यसरी जाडो भयो, त्यहीँ यसो त्यहाँ झारसार खोजेर हातसात तताएर अनि स्कुटी चलाएर हिँड्नु राति, डर लाग्दैन कि फेरि। डराउने मान्छे भयो त सिधै त्यहीँ सेन्टी खोला हुन्छ, उति छ्याँटै क्या मर्थ्यो।
किराले खसा काट्ने।
मर्थ्यो मर्थ्यो,
म ढोक्कै चलाएर आएँ त घर। मैले सोचेँ के भने
बाटामा आउँदा हात खुट्टा कामैन।
मैले अर्को नानी यही भेटिन्छ है भन्ने रन खोलाइरहेको थिएँ कि मलाई, फुल लाइट बालेर हिँडेको छु।
तपाईँको त्यो आनन्दलाई चिन्छ हालिदिन्छ।
रातिमा त फ्री छ, 9 बजे बाटो है, अब यो गाडी स्याइसु हुन्छ, कोही पनि हिँड्ने राति होइन।
अब हिँड्ने नि सिधा बसी लाग्छ राति कहीँ जान्ने
जति कुना पेल्छु जति कुना पेल्छु छेउछेउ पेल्छु उसले। म
त्यस पछाडि जानुभएको छैन, राति हिँड्नु भएको छैन दाइ?
म त त्यस पछाडि पनि मैले कहिले पनि जान्नु।
यो हिँडेको छैन। अस्ति म 8 बजे आएको फेरि पछि
अब त डर लाग्छ होला राति हिँड्दा।
त्यहीँ आएपछि यसो हेर्छु यताउता, अनि त्यो झिपझिप गर्ने लाइट बाल्छु, रातो लाइट झिप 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 बाल्छु, यसो गाडी आएको मौकाबाटै पुलुत्तै हिँडिदिने हो।
यस्तो डराउनेको भन्दा पनि अगाडि चलाउनुलाई भन्दा पछाडिलाई बाघले झम्टिने बेर हुन्न क्या। त्यस्तो कति कहाँ भयो चितवनतिर भयो।
हो।
भाइ त मैले व्रत छैन।